गर्छ हो कि होइन? यो तरिकाको हो, यसलाई भन्छ छविकेन। ल, विकासको चरण भनियो भने हामीले दुई तरिकाले पढ्नुपर्छ। एउटा बढी प्रचलनमा रहेको छ जो नेपालमा त्यो अनुसारको पाठ्यक्रम विकास भइरहेको छ। के रहेको छ सूत्र? आ भनेको के छ? नीति, अब यसैलाई हेर्नुहोस्, हिल्डा टाबाको अनुसार भनियो भने फर्मुला के रहेको छ? के रहेको छ? यसमा पनि के हुन्छ? आवश्यकताको पहिचान, त्यसपछि भनेको उद्देश्यको निर्धारण, त्यसपछि विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन, र लास्टमा के छ? जो योभन्दा पहिला पनि हामीले मिश्रो क्रिम यिनीहरू पढेको थियो नि, हो त त्यही कुरा रहेको छ। त्यही भएर यो याद गर्नलाई त्यति डिफिकल्ट छैन। ल हेर्नुहोस् त, आ भनेको
कहीं जाने जाए अपना सदका उतारा करो।